Hello, welcome to this English language channel, The Best Preparation. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic. आजको टपिकमा केही कमनली युज भइराख्ने, फ्रिक्वेन्टली युज्ड भनिन्छ, फ्रिक्वेन्टली युज्ड एडजेक्टिभ्सहरू लिएर आएको छु। अब यो बोरिङ, बोर्ड अर बोरिङ के हो जस्तो पनि लाग्छ, तर यो बोरिङ हुन्छ एडजेक्टिभको रूपमा। एडजेक्टिभ भनेको चाहिँ सानो, ठुलो, राम्रो, नराम्रो, रमाइलो, दिक्क लाग्दो, अग्लो, होचो, यस्तो स्मल एडजेक्टिभ हो। बिग, इन्ट्रेस्टिङ, रमाइलो, बोरिङ, दिक्क लाग्दो, ओके, प्लिजिङ, आनन्द दिने खालको, इन्सपायरिङ, प्रेरणादायक, लभली, लभली खालको, अनि लिटल भनौँ भने पनि एडजेक्टिभ नै हो फेरि, थोरै, लिटल, मोर, धेरै एडजेक्टिभ। एम्टी भनौँ भने खाली, रित्तो भन्नु पनि एडजेक्टिभ हो। फुल, भरी भन्नु पनि एडजेक्टिभ हो। ओके, एडजेक्टिभ्सहरू चाहिँ एकदमै व्यापक हुन्छन्। कसैलाई हामी लेजी भन्छौँ, लेजी भनेको अल्छी, त्यो पनि एडजेक्टिभ हो। एक्टिभ, एकदम सक्रिय खालको भने पनि एडजेक्टिभ भयो। अनि कसैलाई हामी हेल्पफुल, सहयोगी, फ्रेन्डली, फ्रेन्डली भनेको मिलनसार, यस्ता विभिन्न एडजेक्टिभ्सहरू हुन्छन्। ओके, now, okay, अनि यहाँ दिएको छ एक नम्बरमा, it's very boring place, let's go now. यो एकदमै दिक्क लाग्दो ठाउँ रहेछ, अब जाउँ हामी, let's go now. Okay, next, sorry, अब यो नम्बर टूमा चाहिँ फ्रेस भन्ने एडजेक्टिभ दिएको छ। We need fresh air to be healthy. हामीलाई स्वस्थ हुनको लागि ताजा हावा चाहिन्छ। ओके, नेक्स्ट, यहाँनिर फ्रेन्डली र हार्ड वर्किङ भन्ने एडजेक्टिभ्सको कुरा गरिएको छ। Ram is very friendly and hard working. Ram एकदम मिलनसार र मेहनती छ, हार्ड वर्किङ छ। ओके, फ्रेन्ड भनेको साथी, तर फ्रेन्डली भनेको चाहिँ मिलनसार। नम्बर फोरमा काइन्ड र हेल्पफुल भन्ने एडजेक्टिभ्सहरूको कुरा गरिएको छ। My friend is very kind and helpful. मेरो साथी धेरै दयालु र सहयोगी छ। ओके, नेक्स्ट, अब न्यारो माइन्डेड। न्यारो माइन्डेड भनेको साँघुरो सोचाइ राख्ने मान्छेलाई न्यारो माइन्डेड म्यान भन्छन्। Hari is a narrow minded person. Hari एक साँगुरो सोचाइ भएको मान्छे हो। एडजेक्टिभ्सहरूले चाहिँ नाउन र प्रोनाउनको विशेषता बताउँछन्। न्यारो माइन्डेड भनेको छ। को न्यारो माइन्डेड भन्दा हरि। हरिको विशेषता बताएको भएर विशेषण भयो यो र एडजेक्टिभ्स भनेर इङ्ग्लिसमा भनिन्छ। Hari is a narrow minded person. Okay, कोही फ्र्याङ्क हुन्छ, कोही रिजर्भड हुन्छ। ओके, रिजर्भड आफ्नो कुराहरू भन्नी नहाल्ने। कोही न्यारो माइन्डेड हुन्छ। अब अनरिलायबल। अनरिलायबल भनेको अविश्वसनीय, विश्वास गर्न नसकिने। रिलायबल भनेको विश्वासिलो, अनरिलायबल भनेको अविश्वसनीय। The proof given by him is unreliable. Proof भनेको प्रमाण, उसद्वारा दिएको प्रमाण अविश्वसनीय छ, unreliable. The proof given by him is unreliable. अविश्वसनीय खालको छ। ओके, यहाँ नम्बर 7 मा चाहिँ रिच भन्ने एडजेक्टिभ छ। रिच भनेको धनी, यो पनि एडजेक्टिभ हो। पुअर भनेको गरिब पनि एडजेक्टिभ हो। ब्युटिफुल भनेको सुन्दर, अग्ली भनेको कुरूप, तिनीहरू पनि एडजेक्टिभ्स नै हुन्। Nepal is rich in her natural beauty. Nepal यसको प्राकृतिक सुन्दरताको लागि धनी छ। Nepal is rich, rich भनेको धनी। Nepal is rich in her natural beauty. यो देशहरूसँग चाहिँ सी, हर भन्ने पनि युज हुन्छ। धरती माता भएकोले लेडिजको प्रोनाउन्सहरू सी पनि लाग्छ कन्ट्रीको लागि, अर्थको लागि, हर पनि लाग्छ। Okay, Nepal is rich in her natural beauty. Next, comfortable. Comfortable भनेको आरामदायी, अनकम्फर्टेबल भनेको नआरामदायी, असजिलो खालकोलाई अनकम्फर्टेबल भनिन्छ। सजिलो खालको, आरामदायी खालकोलाई कम्फर्टेबल भनिन्छ। कम्फर्टेबल पनि एडजेक्टिभ हो, अनकम्फर्टेबल पनि एडजेक्टिभ नै हो। There are comfortable hotels and restaurants. त्यहाँ आरामदायी होटल तथा रेस्टुरेन्टहरू छन्। कम्फर्टेबलको कुरा हो यो। नेक्स्ट, सरी, अब यहाँ चाहिँ मोर भन्ने पनि एडजेक्टिभ हो। मोर भनेको धेरै, लेस भनेको थोरै। Okay, everyone wants to earn more money. Everyone wants to earn more money. सबैजना धेरै पैसा कमाउन चाहन्छन्। Everyone wants to earn more money. Okay, more. Now next one, full भन्ने एडजेक्टिभ छ यहाँ। फुल, फुल भनेको भरी, पूर्ण, एम्प्टी भनेको रित्तो, त्यो पनि एडजेक्टिभ नै हो फेरि। ओके, एडजेक्टिभ्सहरू के हुन् भनेर चिन्यो भने पनि धेरै अङ्ग्रेजी जान्ने हुन्छ, यो चाहिँ स्योर छ। This resort was full in September. यो रिसोर्ट सेप्टेम्बर महिनामा भरि थियो। अब तपाईँले त्यो रिसोर्टको लागि के के वर्डहरू युज गर्नुहुन्छ? This resort is peaceful, शान्त छ। ब्युटिफुल, सुन्दर छ। यस्ता शब्दहरू। कम्फर्टेबल, आरामदायी खालको छ। रिच, धनी छ। यसरी एडजेक्टिभ्सहरू प्रयोग गर्न सकिन्छ। क्लिन भनौँ भने सफा छ हुन्छ। क्लिन पनि त एडजेक्टिभ नै हो। Rija is tall and slim girl. Tall ugly, slim पातली, सर्ट भनेको होचो छोटो, त्यो पनि एडजेक्टिभ हो। लङ भनेको लामो, त्यो पनि एडजेक्टिभ हो। फ्याट भनेको मोटो, क्लम्जी पनि भन्छ, मोटो, भद्दा, क्लम्जी। तर Rija is tall and slim girl. Rija ugly र पातली केटी छन्, केटी छिन् भने पनि भयो, केटी हुन् भने पनि भयो। This chair is very comfortable. Comfortable भनेको एडजेक्टिभ भइहाल्यो। फेरि भेरी कम्फर्टेबल, धेरै, त्यो पनि एडजेक्टिभमा आयो र धेरै आरामदायी छ भनेको हो। Would you like to sit on this chair? यो चेयरमा बस्न चाहनुहुन्थ्यो कि? Why? This chair is very comfortable. यो एकदम आरामदायी छ यो chair. Yes please, thank you भन्नु पर्यो। Shiva is simple and honest. Okay, Shiva is simple and honest. Simple खालको, सरल। अनेस्ट भनेको इमान्दार, इमान्दारलाई अनेस्ट। अनेस्ट र सिम्पल चाहिँ एडजेक्टिभ हुन्। अब कम्प्लेक्स, जटिल, त्यो पनि एडजेक्टिभ। डिफिकल्ट पनि एडजेक्टिभ, इजी पनि एडजेक्टिभ। ओके, अनेस्ट, अब अनेस्ट भनेको पनि एडजेक्टिभ भयो, इमान्दार। तर सिल्ली भन्यो भने पनि एडजेक्टिभ भयो, सिल्ली खालको। ओके, स्टुपिड भन्यो भने मूर्ख भयो। इडियट भन्यो भने पनि एडजेक्टिभ भयो, मूर्ख नै भयो। यसरी एडजेक्टिभ्सहरूको पहिचान गर्दै यिनीहरूको प्रयोगको बारेमा हामीले आज केही समय हेऱ्यौँ। Okay, Shiva is simple and honest man. This chair is very comfortable. Rija is tall and slim girl. This resort was full in September. Everyone wants to earn more money. There are comfortable hotels and restaurants. Nepal is rich in her natural beauty. The proof given by him is unreliable. Hari is a narrow-minded person. My friend is very kind and helpful. Ram is very friendly and hardworking. We need fresh air to be healthy.
हेल्दी पनि एडजेक्टिभ हो है, सरी, स्वस्थ, अनहेल्दी अस्वस्थ, त्यो पनि adjective. It's very boring place. Let's go now. Okay? अब it's very interesting place भनेको थियो भने let's live one day more, अझै एक दिन बढी बसौँ भन्थ्यो होला। तर it's very boring place भएकोले let's go now, अहिले जाउँ भनिरहेको छ। अब यी र यस्तै भिडियोहरू हेर्दै क्रमशः अङ्ग्रेजी भाषा इम्प्रुभ गर्दै जानको लागि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला। Thanks for watching this video. See you next time. Bye bye.